छद्मवेशी रूपमा अर्काको नाउँमा सेयर राखी कारोबार गरेको व्यक्तिले त्यस्तो सेयर आफ्नो नाउँमा कायम गर्दा दफा 95 क अनुसार पुँजीगत लाभ तिर्नुपर्नेमा दफा 57 को नयाँ सेयर जारी गर्ने यो व्यवस्था लागू नहुने भएपछि कर तिर्नुपर्ने छैन। साथै गैर कानुनी आर्जनबाट अर्काको नाउँमा सञ्चालित कम्पनी आफ्नो नाउँमा सार्न पनि यसले बाटो खुला गरिदियो। यसले कालो धनलाई सेतो बनाउन मद्दत गर्दछ। जस्तै 5 वर्ष अगाडि खोलेको कम्पनीले अहिले सेयरको बजार मूल्य रु 2000 छ भने उक्त सेयर 100मा सार्न पाउने भयो। पछि यसले रु 2000मा बिक्री गरी कालो धन रु 1900लाई सेतो बनाउने भयो। यो सम्पत्ति शुद्धिकरणको आधारमा पनि यो अपराध हो। त्यसकारण सभामुख महोदय, यो गम्भीर विषय छ। यसले जस्तो चाहिँ मैले अस्ति उदाहरण पनि दिएको थिएँ, टेलिसोनेराले अप्रिल 2016मा एनसेलमा 80% सेयर एक्जेटालाई रु 144 अर्बमा बेच्दा पुँजीगत कर, ब्याज र जरिवाना सहित करिब 45 अर्ब सङ्कलन गरेको थियो। अब यो नयाँ व्यवस्था अनुसार त्यस्तो गर्नु नपर्ने भयो। भनेपछि कति ठुलो करको क्षय हुने भयो र दुरुपयोग हुने भयो। जस्तो एनसेलको चुक्ता पुँजी 10 करोड भएको परिप्रेक्ष्यमा अब सेयर खरिद गरेर सेयर कुनै कम्पनी खरिद बिक्री गरिरहनु परेन, त्यसलाई चाहिँ तपाईँले सेयर खरिद गर्नुहोस्, कुनै पनि आयकर र पुँजीगत कर चाहिँ नलाग्ने व्यवस्था यो गम्भीर हो। यो चाहिँ वर्तमान र भविष्यको कराधारलाई क्षयीकरण गर्ने काम भएको छ। यसबाट वार्षिक रूपमा सेयरको बिक्रीबाट हुने ऐनको दफा 95 क बमोजिमको पुँजीगत लाभ कर समेत कसैले बुझाउनु नपर्ने गरी व्यवस्था भएको छ। आयकरको सिद्धान्त प्रतिकूल सीमित व्यक्तिलाई फाइदा हुने गरी ठुला सेयर खरिद बिक्रीमा कर नलाग्ने गरी व्यवस्था गरिएबाट राजस्व सङ्कलनमा गम्भीर समस्या आउने देखिएको छ। 50% वा सोभन्दा बढी स्वामित्व परिवर्तन सेयर बिक्रीबाट हुँदा दफा 95 क को पुँजीगत लाभ कर र दफा 57 को बमोजिम अलग अलग आय विवरण पेश गरी सम्पत्ति र दायित्वको बिक्री मानी बासलतमा कुनै मुनाफा क्यापिटल एक्सपेन्डिचर थेग्रिएको भए कर तिर्ने र पहिलेको सञ्चित नोक्सान सार्न नपाउने व्यवस्था थियो। यसबाट नोक्सानी सार्न पाएपछि भविष्यमा हुने मुनाफामा कर नलाग्ने अवस्था सिर्जना भयो। यो चाहिँ आर्थिक विधेयक 2081 को प्रस्तावना दफा 36 उपदफा 6 मा यो संशोधन हामीले चाहेका छौँ। त्यसमा यो आयकर ऐन 2058 को 57(1) दफा 57(1) मा संशोधन गरिएको छ आर्थिक विधेयकमा। त्यो संशोधन उपयुक्त छैन, त्यसकारण त्यो संशोधनलाई खारेज गरी यथावत राख्नुपर्छ भनेर हामीले संशोधन प्रस्ताव पेश गरेका छौँ। त्यहाँ के भनिएको छ भने त्यो 57(1) को जुन व्यवस्था छ, तर साबिका सेयरवाला तथा साझेदारको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो दफा उपदफाको व्यवस्था लागू हुने छैन भन्ने जुन व्यवस्था थपिएको छ, प्रतिबन्धात्मक वाक्य जोडिएको छ, यो व्यवस्था हटाइयोस् भनेर हामीले संशोधन पेश गरेका छौँ। सम्मान्य सभामुख महोदय, यो सामान्यतया अत्यन्त टेक्निकल विषय छ। धेरै मान्यज्यूहरूको यसमा ध्यानाकर्षण नभएको हुनसक्छ। यो सैद्धान्तिक छलफलको बेलामा पनि मैले गम्भीर रूपमा यसलाई उठाएको छु।
त्यसकारण यो विषय गम्भीर भएको हुनाले यो संशोधन प्रस्ताव हामीले हालेका छौँ। आयकर ऐन 2058 को दफा 57मा परिवर्तन गरी वर्तमान र भविष्यको कराधारलाई क्षयीकरण गर्ने काम भएको छ। यसबाट वार्षिक रूपमा सेयरको बिक्रीबाट हुने ऐनको दफा 95 क बमोजिमको पुँजीगत लाभ कर समेत कसैले बुझाउनु नपर्ने गरी व्यवस्था भएको छ। आयकरको सिद्धान्त प्रतिकूल सीमित व्यक्तिलाई फाइदा हुने गरी ठुला सेयर खरिद बिक्रीमा कर नलाग्ने गरी व्यवस्था गरिएबाट राजस्व सङ्कलनमा गम्भीर समस्या आउने देखिएको छ। 50% वा सोभन्दा बढी स्वामित्व परिवर्तन सेयर बिक्रीबाट हुँदा दफा 95 क को पुँजीगत लाभ कर र दफा 57 को बमोजिम अलग अलग आय विवरण पेश गरी सम्पत्ति र दायित्वको बिक्री मानी वासलतमा कुनै मुनाफा क्यापिटल एक्सपेन्डिचर थेग्रिएको भए कर तिर्ने र पहिलेको सञ्चित नोक्सान सार्न नपाउने व्यवस्था थियो। यसबाट नोक्सानी सार्न पाएपछि भविष्यमा हुने मुनाफामा कर नलाग्ने अवस्था सिर्जना भयो। गम्भीर प्रकृतिको छ सम्मान्य सभामुख महोदय। छद्मवेशी रूपमा अर्काको नाउँमा सेयर राखी कारोबार गरेको व्यक्तिले त्यस्तो सेयर आफ्नो नाउँमा कायम गर्दा दफा 95 क अनुसार पुँजीगत लाभ तिर्नुपर्नेमा दफा 57 को नयाँ सेयर जारी गर्ने यो व्यवस्था लागू नहुने भएपछि कर तिर्नुपर्ने छैन। साथै गैर कानुनी आर्जनबाट अर्काको नाउँमा सञ्चालित कम्पनी आफ्नो नाउँमा सार्न पनि यसले बाटो खुला गरिदियो। यसले कालो धनलाई सेतो बनाउन मद्दत गर्दछ। जस्तै 5 वर्ष अगाडि खोलेको कम्पनीले अहिले सेयरको बजार मूल्य रु 2000 छ भने उक्त सेयर 100मा सार्न पाउने भयो। पछि यसले रु 2000मा बिक्री गरी कालो धन रु 1900लाई सेतो बनाउने भयो। यो सम्पत्ति शुद्धिकरणको आधारमा पनि यो अपराध हो। त्यसकारण सभामुख महोदय, यो गम्भीर विषय छ। यसले जस्तो चाहिँ मैले अस्ति उदाहरण पनि दिएको थिएँ, टेलिसोनेराले अप्रिल 2016मा एनसेलमा 80% सेयर एक्जेटालाई रु 144 अर्बमा बेच्दा पुँजीगत कर, ब्याज र जरिवाना सहित करिब 45 अर्ब सङ्कलन गरेको थियो। अब यो नयाँ व्यवस्था अनुसार त्यस्तो गर्नु नपर्ने भयो भनेपछि कति ठुलो करको क्षय हुने भयो र दुरुपयोग हुने भयो। जस्तो एनसेलको चुक्ता पुँजी 10 करोड भएको परिप्रेक्ष्यमा अब सेयर खरिद गरेर सेयर कुनै कम्पनी खरिद बिक्री गरिरहनु परेन, त्यसलाई चाहिँ तपाईँले सेयर खरिद गर्नुहोस्, कुनै पनि आयकर र पुँजीगत कर चाहिँ नलाग्ने व्यवस्था यो गम्भीर हो। यो चाहिँ ठुला हाइड्रो पावरको, त्यस्तै गरेर चाहिँ यो दूरसञ्चार, त्यस्तै अरू ठुला भन्नलाई यहाँ यो बजेट प्रस्तावमा चाहिँ साना उद्योग व्यवसाय, नयाँ इनोभेसन त्यसरी आएकालाई चाहिँ यो सुविधा दिने भन्यो, तर चाहिँ यो आर्थिक ऐन 2081मा सबैलाई त्यो कभर गर्ने गरेर ठुलालाई खास गरेर चाहिँ मध्यनजर गरेर आएको छ। यो अर्थमन्त्रीज्यूले जानेर गर्नुभयो, नजानेर गर्नुभयो, नजाने भन्न त मिल्दै मिलेन। कसरी यो चाहिँ संशोधन प्रवेश गर्यो 57 1, यो गम्भीर विषय छ। यसलाई यो संसदले गम्भीरताका साथ लियोस् र जो यो 57(1) मा प्रतिबन्धात्मक वाक्य जोडिएको छ त्यसलाई हटाइयोस् भनेर हामी माग गर्दछौँ। त्यही अनुसार सम्पूर्ण यो संसदले त्यसमाथि गम्भीर रूपमा ध्यान दिएर यो चाहिँ पार्टीगत विषय नबनाइयोस्। यो देशको लागि धेरै ठुलो क्षति र कुनै व्यक्ति र समूहलाई चाहिँ विशेष गरेर लाभ पुर्याउने किसिमबाट यो प्रस्तावित भएको हुनाले यो धारामा रहेको प्रतिबन्ध प्रतिबन्धात्मक वाक्य जुन चाहिँ आर्थिक ऐन 2081 मा प्रवेश गराइएको छ त्यसलाई हटाउन जरुरी छ भनेर म गम्भीर संसदको सभामुख महोदय मार्फत ध्यानाकर्षण गर्न चाहन्छु र यो मैले गरेको प्रस्तावलाई समर्थन गरिदिन पनि म गम्भीर रूपमा संसदको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद जनता।